मोहलाई पापाचारको एउटा प्रमुख कारण मानिएको छ हाम्रा शास्त्रहरूमा। तपाई कुनै पनि प्रकारको मोह माया जालमा फस्नु भएको छ भने अथवा हामीभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6 प्रकारका कामरूपी शत्रुहरूबाट बच्न चाहनुहुन्छ भने तपाईहरू सम्पूर्ण मोहिनी एकादशी व्रत बस्नुपर्ने हुन्छ। यही मिति 2083 साल वैशाख 14 गते सोमबारका दिन मोहिनी एकादशी व्रत परेको छ। यस दिन सम्पूर्ण श्रद्धालु भक्तजनहरू एकदम निष्ठापूर्वक र विधिपूर्वक यसको व्रत बस्नुभयो भने र एकादशीका अधिष्ठात्री देवता श्री हरि विष्णु नारायणको व्रत बस्नुभयो, उपासना गर्नुभयो भने तपाई हरेक प्रकारका मोहरूपी जालबाट छुटकारा पाउनुहुनेछ। हाम्रा सम्पूर्ण जीवनका शत्रु भनेका नै मोहहरू हुन्। यी मोहहरूबाट बच्नका लागि हामी यो मोहिनी एकादशी व्रत बस्नुपर्ने हुन्छ। विशेष गरी शास्त्रहरूमा हामीभित्र रहेका सम्पूर्ण दोषहरूलाई निवारण गर्नका लागि एकादशी जस्ता व्रतहरूको माध्यमले ईश्वरको भक्तिभावद्वारा यस्ता कुप्रवृत्तिलाई मनमा भित्र्याउने र कार्यान्वयन गर्ने एकादश इन्द्रियहरूलाई नियन्त्रणमा राख्नका लागि हामी एकादशी व्रत बस्ने गर्दछौँ। त्यस कारणले गर्दा धर्म, अर्थ, काम, मोक्ष यी प्रकारका पुरुषार्थहरू पनि प्राप्त गर्नका लागि एकादशी व्रतले हामीहरूलाई ठुलो सहयोग गर्दछ र भगवानको अनन्य कृपा हामीलाई प्राप्त हुनेछ। सबैजनाले यही 14 गते सोमबारका दिन पर्न गएको मोहिनी एकादशी व्रत विधिपूर्वक बसेर आफ्नो इच्छा कामना र मोहरूपी जालबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। सबैलाई मोहिनी एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।